नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। पछिल्लो समय नेपाली समाजलाई हेऱ्यौँ भने नागरिक स्तरमा चरम निराशा र राजनीतिक नेता र नेतृत्व लोक रिझ्याइका मुद्दामा अभ्यस्त भएको देखिन्छ। तर नेपाली समाज भने विकास र समृद्धिको अपेक्षित पथमा पुग्न सकेन भन्ने बहसहरू भइरहेका छन्। ती बहसले समाजलाई सकारात्मक बिन्दुमा भने डोर्याउन सकिरहेका छैनन्। रोजी रोटीकै निम्ति प्रत्येक दिन 2500 भन्दा बढी युवा विदेशी रहेको अवस्था छ। देशमा उद्योग धन्दा कल कारखानाहरू सही ढङ्गले चल्न सकिरहेको अवस्था छैन र आम जनस्तरमा निराशा छाएको छ। नेपालमा विस्तृत शान्ति सम्झौता भएको 17 वर्ष पुगिसकेको छ र नेपालको संविधान जारी भएको पनि 8 वर्ष भइसकेको छ। एकात्मक शासन व्यवस्थालाई परिवर्तन गरेर सङ्घीय ढाँचामा गइसक्दा पनि मुलुकले अपेक्षित विकास गर्न किन सकेन? यो व्यवस्था आइसके पछाडि मुलुकमा राजनीति स्थिर हुन्छ भनिए पनि पछिल्लो समय राजनीति धन अस्थिरताको शिकार किन बनिरहेको छ? पछिल्लो समय मुलुकमा देखिएका समस्या के हुन् र यी समस्याहरूलाई मूलत निराकरण गर्न कसरी सकिन्छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ। हामीसँग संवादका लागि होमराज आचार्य हुनुहुन्छ। उहाँ नीतिविज्ञ हुनुहुन्छ। उहाँले अमेरिकाको वासिङटन डिसी महानगरपालिकाको नीति सल्लाहकारको रूपमा काम गरिसकेको व्यक्ति हुनुहुन्छ। सर, स्वागत छ।
हजुर, धन्यवाद सरोजजी।
सबैभन्दा पहिले म अलिकति समसामयिक विषयबाट संवादलाई उठान गर्छु र नीतिगत विषयमा पुनः हामी फर्क्यौँला। पछिल्लो समय नेपालमा हेऱ्यो भने गठबन्धन कल्चर छ, तर त्यो गठबन्धन पनि कस्तो बनेको छ भने व्यवस्था बचाउनको निम्ति गठबन्धन, स्थिरताको निम्ति गठबन्धन, विकास समृद्धि सुशासनको निम्ति गठबन्धन, तर नेताहरूले भन्दा त्यसो भने पनि आम जनस्तरबाट बुझ्दा छल्न, चोर्न, ठग्न र आफ्नो दुनो सोझाउनको निम्ति गरिरहेको यो गठबन्धनलाई तपाईँले कसरी हेर्नुहुन्छ? अहिले त भत्किने अवस्थामा पुग्यो भनेर भनिँदैछ।
डेफिनेटली, किन भन्नुहुन्छ भने अब यो एउटा त लोकतान्त्रिक व्यवस्था अन्तर्गत हामीले हेऱ्यौँ भने खासमा भन्ने हो भने यो प्रकारको जुन गठबन्धन अथवा अहिले त जनताहरूले ठगबन्धन भन्न थालेछन् होइन। अब त्यसले के देखाउँछ भन्नुहुन्छ भने हामीले देश निर्माण र जनताका आवश्यकताहरूलाई एड्रेस गर्नका लागि सम्पूर्ण चाहिँ मिनिङफुल चाहिँ शक्तिहरूको एक ठाउँमा जमघट भएर चाहिँ गठबन्धन गर्नुपर्ने हो। तर यो चाहिँ अहिलेको गठबन्धन भनेको नितान्त सत्ता स्वार्थका लागि गरिएको चाहिँ एउटा चाहिँ ग्रुप जस्तो देखिन्छ होइन। त्यसले गर्दाखेरि जबसम्म हामीले देशलाई अगाडि राखेर यस्ता किसिमका चाहिँ गठबन्धनहरू निर्माण गर्दैनौँ तबसम्म त्यो गठबन्धनले खास कुनै अर्थ राख्दैन। अब अहिलेको अवस्था मैले देखेको चाहिँ के हो भन्नुहुन्छ भने यो गठबन्धनले देशलाई कतै पुर्याउला जस्तो पनि देखिँदैन होइन। हाम्रा चाहिँ जुन विकास निर्माणका कुराहरू छन्, शिक्षाका कुराहरू छन्, स्वास्थ्यका कुराहरू छन्, रोजगारीका कुराहरू छन्, जुन चाहिँ जनताको लागि दैनिक जीवनयापन सहज गराउनका लागि हो नि सरकार हुने त। तर जुन दैनिक जीवनयापन, शिक्षा, स्वास्थ्य, रोजगारीका विषयहरूमा हामीले त्यति धेरै राष्ट्रिय स्तरमा बहस भएको देख्दैनौँ। जहिले पनि कसको सरकार बन्ने, को मन्त्री बन्ने होइन, को कतिखेर ढल्ने, कुनले के अरे कुन पार्टीको मान्छेले कस्तो किसिमको मन्त्रालय पाउने भनेर यो नितान्त चाहिँ सत्ता स्वार्थको वरिपरि त्यो एउटा त्यहाँ चुम्बक छ, त्यसैको चुम्बकको वरिपरि साना साना फलामका टुक्राहरू होइन तानिने र घचेटिने जुन हुन्छ नि त्यो लेभलको एउटा चाहिँ प्रक्रियामा देश गइरहेछ कि। त्यसले गर्दाखेरि यो नेपालीहरूको ठुलो दुर्भाग्य हो भन्छु मैले।
तर संसारमा अमेरिकालाई ड्रिमल्यान्ड पनि कतिपयले भन्ने गर्दछन्। त्यो विकसित राष्ट्रको एउटा महानगरपालिकामा तपाईँ विज्ञको रूपमा काम गरिसकेको व्यक्ति हुनुहुन्छ र म आफैलाई पनि स्मरण छ कि तत्कालीन समयका राष्ट्रपतिका उम्मेदवार बराक ओबामाले आफ्नो मेनिफेस्टोमा, घोषणापत्रमा म मेरो कार्यकालमा यति रोजगारी सृजना गर्छु भनेर कमिटमेन्ट गरेर चुनावमा लड्न गएको अवस्था थियो। तपाईँ अमेरिकामै सल्लाहकारको रूपमा काम गरिसकेको व्यक्ति पनि हुनुहुन्छ। राज्य सञ्चालनका तौर तरिकामा, पर्फर्मेन्समा र प्रायोरिटीमा चाहिँ अन्तर हामी र उनीमा के हुँदो रहेछ खास?
अब यस्तो छ, मैले यहाँ देखेको के हो भन्नुहुन्छ भने त्यहाँ मेरो आफ्नो एक्सपिरियन्सले बताएको के हो भने हामी कहाँ विज्ञहरूलाई सुन्ने चलन छैन।
त्यहाँ चाहिँ विज्ञहरूलाई सुनिन्छ र प्लानिङ गर्नेदेखि लिएर जस्तै अब डिसिजन, अब अन्त्यमा लास्टमा डिसिजन मेकिङ त जनप्रतिनिधिहरूले नै गर्ने हो, तर विज्ञहरूका कुरा सुनेर त्यो काम चाहिँ अगाडि बढाउने चलन छ। अब यहाँ चाहिँ के छ भने तपाईँ राजनीतिक कर्मी हुनुभयो भने तपाईँ आफै विज्ञ होइन, अब एउटा राजनीतिज्ञले सबै कुरा जानेको छ भन्ने एउटा जनताले पनि त्यस्तो किसिमको हामीले स्कुलिङ दियौँ होला र त्यो अपेक्षा गर्ने होइन। र चाहिँ अब मिडियाहरूमा पनि हामीले जहिले पनि के देख्छौँ भने राजनीतिक कर्मीहरूलाई नै बढी चाहिँ बोलाएर उनीहरूलाई नै सोधेको देखिन्छ नि त। विज्ञहरूको उपस्थिति अलिकति कम छ, त्यो लेभलको छलफलहरू भएको छैन। त्यसले गर्दाखेरि अब यहाँको र त्यहाँको चाहिँ एउटा फरक छ, त्यतातिर विज्ञहरूलाई बढी सुन्ने गरिन्छ होइन, जेन्युनली सुन्ने गरिन्छ, फेरि कर्मकाण्डीय सुन्ने त यहाँ पनि हुन्छ होइन, अनि यसो देखाउनको लागि। तर यहाँ चाहिँ विज्ञहरूलाई राखेर त्यो लेभलको जेन्युनली इन्ट्रेस्टेड डेटा ड्रिभन होइन, के भन्छ त एक्चुअल डेटाले के भन्छ भनेर त्यो प्रमाणका आधारमा जुन गरिने विश्लेषणहरू छन् त्यसका आधारमा गर्ने डिसिजन मेकिङलाई यहाँको पोलिटिकल कल्चरले त्यो लेभलबाट अगाडि बढाएको चाहिँ देखिन्न। एउटा फरक चाहिँ त्यो छ। किन भन्नुहुन्छ भने त्यसबाट के हुन्छ भने हामी एउटा लक्ष्य निर्धारण गरिसकेपछि त्यो लक्ष्य निर्धारण गर्नको लागि कति स्पिडमा जाने होइन, फ्युल कति चाहिने, त्यो त एकदम क्यालकुलेटेड हुन्छ नि त। अब त्यो प्लान वेमा जान्छ। अब हामी कहाँ अलिकति बढी एडहक तदर्थवाद बढी चाहिँ हाबी छ। त्यसले गर्दाखेरि जस्तो अगाडि बढ्छ त्यस्तै गरिदिने भनिसकेपछि यहाँ चाहिँ यसलाई हामीले नेपालको म्यानेजमेन्ट र पोलिटिक्सलाई के बनायौँ भने एउटा चाहिँ त्यो भनौँ न बढी चाहिँ कन्सपिरेसी थ्योरीसँग बढी जोडिएको छ कि हरेक कुरामा चाहिँ शङ्का होइन, षड्यन्त्रको सिद्धान्तबाट हेर्ने, षड्यन्त्रको सिद्धान्त सुँघ्ने र त्यो षड्यन्त्रको सिद्धान्त सुँघेर त्यसबाट फेरि इन्टक्सिकेटेड हुने होइन।
षड्यन्त्रको सिद्धान्तबाट हेर्ने
अनि त्यसले गर्दाखेरि त्यो विषयमा जब हामी रुमलिन्छौँ नि, हामीले यथार्थमा राम्रो काम र जनताले भनेअनुसारको काम चाहिँ गर्न सक्दैनौँ, देशलाई अगाडि बढाउन सक्दैनौँ होइन। त्यो लेभलको कल्चर चाहिँ एकदम हाबी भएको छ यहाँ चाहिँ होइन। हुन त अब कतिपय चाहिँ डेभलपिङ कन्ट्रिजमा त्यो समस्या होला होइन, हाम्रो मात्रै त्यो नेपालको मात्रै समस्या नहोला, डेभलपिङ अरू अरू कन्ट्रिजमा पनि त्यो कुरा होला, किनभने त्यहाँ चाहिँ साधन र स्रोतमा सीमित चाहिँ कम्पिटिसन हुने हुनाले त्यो गर्ने पनि होला। तर त्यसलाई पनि हामीले चिरेर जानु सक्नुपर्छ के। जस्तै तपाईँले अघि इन्ट्रोडक्सनको बेलामा पनि भन्नुभएको थियो, जुन मान्छेले चाहिँ लिड गरेर जानुपर्ने हो, तान्नुपर्ने मान्छे जुन छ, त्यो मान्छेले आफै नै दिशा गुमाएको छ भने उसले कता लान्छ भनेर उसमाथि भर पर्ने जनताले होइन, त्यो अन्धकारमा हिँडे जस्तै हो नि त।
त्यही अवस्थामा मुलुक छ अहिले।
मुलुक छ अहिले।
अब पछिल्लो समयको कुराकानी गर्ने हो भने, गठबन्धनमै आउने हो भने सरकार बनाउनकै निम्ति भनेर नेकपा एमाले र माओवादी केन्द्र चुनावी तालमेल गरेर चुनावमा गएका थिए। पछि के के कुरा मिलेन, त्यो व्यक्तिगत इगो जस्तो देखिन्छ, यद्यपि त्यो पार्टी फुटको अवस्थामा पुग्यो र गठबन्धन बन्यो र त्यही गठबन्धन चुनावसम्म पनि चुनाव पूर्व नै गठबन्धन गरेर गयो र चुनाव पछाडि त्यो मतको अवमूल्यन गरेर ओलीको समर्थनमा अर्थात् एमालेको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बने। र अहिले यो 1.5 वर्ष पनि नपुग्दैको सन्दर्भमा कङ्ग्रेससँगको गठबन्धन तोडेर पुनः एमालेसँग मिल्ने बहस चलिरहँदा यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, यो त अब यस्तो छ, अब यहाँ सिद्धान्त नीति अथवा त्यो लेभलको जुन एउटा मोरल पोलिटिकल कल्चर भन्छ नि होइन, नैतिक राजनीतिक संस्कार, त्यो चाहिँ डेफिनेटली यहाँ छैन होइन, त्यो कुनै पनि पार्टीमा छैन कि। त्यसले गर्दाखेरि अब यहाँ चाहिँ सत्तामा बस्नको लागि जसले जे गरे पनि हुन्छ। जस्तै अब गठबन्धन भनिसकेपछि त एउटा तपाईँले सुरुमा भनौँ न, अब यो गठबन्धनको पनि राजनीति शास्त्रभित्र कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँले चुनावभन्दा अगाडि गर्ने गठबन्धन र चुनाव पछाडि गर्ने ठगबन्धन होइन, दुई किसिमको हुन्छ कि। तपाईँले चुनाव अगाडि चाहिँ गठबन्धन गरेर घोषणापत्र निर्माण गरेर गएर त्यही अनुसार गर्नु भएको छ भने अब त्यो गठबन्धनलाई एक्सेप्टेबल गठबन्धन मान्न सकिन्छ। तर गठबन्धन एउटा चाहिँ चुनावभन्दा अगाडि एउटा पार्टीसित गर्ने, अनि आफ्नो स्वार्थ मिलेन अनि त्यसलाई तोडेर अर्को पार्टीसँग जाने भइसकेपछि के भयो भने त्यहाँ पनि धोखाधडी भयो होइन। अब धोखाधडीलाई नै हामीले ठग भन्छौँ नि त। त्यसले गर्दाखेरि अहिले नेपाली जनताहरूले जुन गठबन्धन, यो गठबन्धन नभएर ठगबन्धन हो भनेर भनिरहेछन् नि, अब यस्ता फेरि यसैको मात्रै होइन, यस्ता ठगबन्धन पहिला पनि भएको छन् होइन, अब यो पनि हो। त्यसले गर्दाखेरि यो कुनै नयाँ चाहिँ होइन, अब फेरि पनि बन्छन्।
र फेरि पनि बन्छन्।
त्यसले गर्दाखेरि अब अहिले काङ्ग्रेस र माओवादीहरूको जुन गठबन्धन छ होइन, अब त्यो तोडिएर एमालेसँग फेरि जोडिएर गएर अब जोसुकै प्रधानमन्त्री भए पनि होइन, अथवा जोसुकैको सरकार भए पनि त्यो चाहिँ ठुलो न्युज जस्तो मलाई लाग्दैन। किनभने हामी कहाँ हामीले पहिला पनि देखिया हो, अहिले पनि देखिरहेछौँ र फ्युचरमा पनि यस्तै हो। र यो व्यवस्थाभित्र चाहिँ यो भइरहन्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि हामीले चाहिँ यो व्यवस्थामाथि पनि क्वेसन गर्नुपर्ने बेला आइसक्यो कि
के त्यसो भए नेपालको अहिले यो राजनीतिक परिस्थिति सृजना हुनुको पछाडि अहिलेको राजनीतिक व्यवस्था, प्रणाली र संविधान मुख्य कारण हो?
डेफिनेटली। किनभने हामीले पहिला पनि हेरौँ न, 2047 सालको संविधान बनाएकै नेताहरू त हुन् यिनीहरू होइन। 2047 सालको संविधान बनाउने जुन जुन पार्टीहरू छन् होइन, तिनै पार्टीले बनाएको, तिनै मान्छेहरूले बनाएको हो होइन, र तिनीहरूले नै यसलाई लगेर सेलाए भनिसकेपछि अब अहिलेको यो व्यवस्था, अहिलेको यो संविधानै संसारमा सबैभन्दा राम्रो जुन भनेर अहिले डङ्का पिटिरहिएको छ, यसलाई पनि यिनीहरूले नै सेलाउने हो होइन।
तिनै पार्टीले बनाएको हो।
त्यसले गर्दाखेरि यहाँ त्यो लेभलको एकदम भिजनरी तरिकाले होइन, एकपटक संविधान बनाइसकेपछि संविधानलाई राम्रा कुराहरूलाई चाहिँ एड गर्दै जाने, नराम्रा कुराहरूलाई संशोधनबाट निकाल्दै जाने गरेर संविधान भनेको त एउटा डाइनामिक डकुमेन्ट हो नि त, लिभिङ डकुमेन्ट भन्छ क्या यसलाई, जीवन्त चाहिँ एउटा चाहिँ पुस्तक हो त्यो, त्यसमा चाहिँ लाइफ भर्दै जानुपर्छ, बिरामी भयो भने औषधि गर्दै जानुपर्छ। तर अहिले हाम्रो चाहिँ समग्रमा हेर्दाखेरि देश बिरामी भएको छ, संविधानले चाहिँ यो यो ठाउँमा देश बिरामी हुने अवस्था चाहिँ सिर्जना गरेको छ है भनेर देखाइरहेछ, तर त्यसलाई उपचार गर्नेतिर हामीहरू लागिरहेको छैनौँ। त्यसले गर्दाखेरि अहिलेको आवश्यकता भने के हुन्थ्यो भने यो जति गठबन्धन बनाउने हो भने संविधान संशोधनतिर के हो त, अब यतिका वर्ष भइसक्यो, हामीले चाहिँ पाइला अगाडि चाल्नुपर्नेमा हामी इन्च इन्च मात्रै अगाडि बढिरहेछौँ भनिसकेपछि हामीलाई जुन लेभलको स्पिड चाहिने हो, जुन लेभलको गतिशीलता चाहिने हो, त्यो प्राप्त गर्नका लागि यी यी नट्स र बोल्ट्सहरू हामीले चाहिँ संविधानमा कस्ने र ढिला गरौँ भनेर अहिलेसम्म खै सबै पोलिटिकल पार्टीहरू बस्या, बनाएको त यिनीहरूले हो नि, 47को पनि यिनीहरूले नै बनाए, त्यसलाई फाले। अब अहिले 72मा पनि यिनीहरू नै बसेर बनाएका थिए, अब तिनीहरू भित्रैबाट यस विषयमा चाहिँ संविधान यस्तो र उस्तो भन्ने कुराहरू आइसकेको छ। नेपाली जनताले त पहिले नै होइन दिएको अभिमत अनुसारको यो संविधान बनेकै छैन हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि यो संविधानलाई संशोधन गरेर हामीले चाहिँ नेपाललाई राम्रो दिशा दिने लेभलको पोलिटिकल कल्चर निर्माण गर्ने, विकास निर्माणका कुराहरूलाई अगाडि बढाउने, शिक्षा स्वास्थ्य रोजगारीका कुराहरूलाई चाहिँ सुनिश्चित गर्ने त्यो वातावरणमा लिएर जानुपर्छ क्या।
तर जब यहाँ राजनीतिक चेतना र सामाजिक चेतनाले नै मानव मस्तिष्क भरिने बाटोतर्फ लागेका छैनन् भने संविधानका दफाहरू परिवर्तन गरेर यो समाजलाई हुन्छ के त?
होइन, दफाले त धेरै ठुलो तपाईँको अर्थ राख्छ होइन, किनभने तपाईँले कुनै पनि मसिन चलाउनु पर्यो भने तपाईँको म्यानुअल कसरी लेखिएको छ भन्ने कुरामा त्यसले डिटर्मिन गर्छ।
त्यसले डिटरमाइन गर्छ।
तपाईँले म्यानुअल राम्रोसँग लेख्नु भएको छ भने जुनसुकै व्यक्ति आए पनि त्यो म्यानुअल पढेर उसले त्यो मेसिन अपरेट गर्न सक्छ। तर तपाईँको म्यानुअल गाजे माझे भाषामा लेखिएको छ भने होइन, त्यो गाजे माझे भाषा लेख्ने मान्छेसँग सम्बन्धितले मात्रै बुझ्छ, तर त्यो बाहिरबाट आएको मान्छेले नबुझ्न सक्छ। त्यसले गर्दाखेरि
त्यसो भए त्यो नेपालको संविधानमा मिलाउनु पर्ने म्यानुअल के के हो? जस्तो जनस्तरबाट सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र र निर्वाचन प्रणालीमाथि एकपछि अर्को गर्दै प्रश्नहरू उठिरहेका छन्। तपाईँलाई म एउटा जनताको तहबाट होइन, विज्ञको तहबाट यो प्रश्न सोध्दैछु, त्यो संविधानमा सुधार्न पर्ने चिज के हो त यो मुलुक बनाउनको निम्ति?
डेफिनेट अब एउटा त हामीले व्यवस्थापकीय रूपमा जस्तै हामीले अहिले यो एकदम वेस्ट मिनिस्टर टाइपको संसदीय व्यवस्था जुन एप्लाई गरिरहेछौँ, यो देशमा हामीले यो अभ्यास गरेको धेरै लामो समय भयो। त्यसले गर्दाखेरि त्यो वेस्ट मिनिस्टर स्टाइलको संसदीय व्यवस्थाले काम गर्दैन होइन, it's a failed system, नेपालको कल्चरसँग पनि मिल्दैन र हामीले अहिलेसम्म देखेको तरिकाले। त्यसले गर्दाखेरि मैले के भन्ने गरेको छु भन्नुहुन्छ भने हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थामै जानुपर्छ नम्बर 1मा। त्यसपछि अब सङ्घीयता छ, प्रदेशहरूको व्यवस्थापन छ, प्रदेशहरूमा पनि प्रदेशमा जनप्रतिनिधिहरूको सङ्ख्या धेरै ठुलो भयो, यतिका धेरै हामीले राख्नै पर्दैन के। प्रदेशै राख्ने हो भने प्रदेशै फाल्ने अथवा राख्ने भन्ने त्यो छुट्टै विषय होला। तर यदि अब अहिलेको संविधान अनुसार प्रदेश राख्ने भन्ने हिसाबबाट हामीहरू गयौँ भने एउटा प्रदेशमा 10 जनाभन्दा बढी जनप्रतिनिधि नहुने व्यवस्था अथवा 15 जना म्याक्सिमम् भयो भने त्योभन्दा बढी नहुने र मुख्यमन्त्री चाहिँ डाइरेक्टली इलेक्टेड हुने सिस्टममा हामीहरू जानुपर्छ, होइन। त्यसपछि जति पनि कार्यकारी सेक्टरमा काम गर्ने मान्छेहरू छन् नि, तिनीहरूको चाहिँ डाइरेक्टली इलेक्टेड सिस्टममा हामीहरू जानुपर्छ र निर्वाचन प्रणाली पनि चेन्ज हुनुपर्छ। निर्वाचन प्रणाली कस्तो हुनुपर्छ भने ऱ्याङ्क्ड चोइस भोटिङ सिस्टम भन्ने जुन छ नि, जस्तै कुनै पनि नेपाली जनताले हालेको मत खेर नजाओस्, होइन। जस्तै तपाईँको चाहिँ 5जना उम्मेदवार छन्, होइन, एउटा पोजिसनको लागि उठ्या छ भने तपाईँले भोट हाल्दाखेरि 5जनालाई हाल्नुहुन्छ, तर कसरी हाल्नुहुन्छ भने मेरो 1 नम्बरको चोइस यो हो, 2 नम्बरको चोइस यो हो, 3 नम्बरको चोइस यो हो भनेर। अनि के हुने भयो भने त्यहाँ तपाईँको भोट त्यहाँनिर खेर जाँदैन कि, किनभने तपाईँले चोइस गरे मध्येकै मान्छे जितेर आउने हो, होइन। त्यसले गर्दाखेरि हामीले त्यो ऱ्याङ्क चोइस भोटिङ सिस्टममा पनि जाने, त्यो भयो भने सर्वसाधारण मान्छेहरूले पनि इलेक्सनमा राजनीतिमा आउने चाहिँ मौका पाउने भए। अब यहाँ त कस्तो भयो भन्नुहुन्छ भने एकदम पैसा भएका मान्छेहरूले मात्रै पोलिटिक्समा गएर त्यहाँबाट चाहिँ देशलाई इन्फ्लुएन्स गर्ने, जनतामाथि शासन गर्ने। त्यो हामीले चाहिँ जनतालाई सेवा गर्ने राजनीति नभएर जनतामाथि शासन गर्ने राजनीतिको कल्चर निर्माण गर्ने हाम्रो चाहिँ संवैधानिक व्यवस्था अहिलेको त्यस्तो छ, यसको निर्वाचन प्रणालीको कारणले गर्दाखेरि। अनि त्यसपछि गएर जनप्रतिनिधिहरूले शासन व्यवस्था चलाउनु पर्छ भन्ने मान्यता हुन्छ डेमोक्रेसीमा, तर हामी कहाँ चाहिँ जनप्रतिनिधिले शासन चलाउँदैन, अनिर्वाचित दलहरूले शासन चलाउँछन्। किनभने त्यो व्यक्ति दलको पनि हाबी हुन्छ, होइन, यतापट्टि सरकारमा पनि हाबी हुन्छ। त्यसले गर्दाखेरि
इभन जनताबाट जितेर आए पनि ऊ जनतासँग मतदातासँग भन्दा बढी जवाफदेही आफ्नो नेतासँग हुनु पर्यो।
धेरै दलतिर हुन्छ, नेता हुन्छ, दलतिर हुन्छ। त्यसले गर्दाखेरि हामी कहाँ त्यही भएर त्यो ट्रु डेमोक्रेसीको सेन्समा, किनभने दलले के अरे निर्वाचनमा नहोमिएको दलको नेताहरू जुन हुन्छन् नि, नजितेर नआएका मान्छेहरू अथवा दलमा बसेका कार्यकर्ताहरू जोसँग चाहिँ कुनै त्यस्तो किसिमको ऊ हुँदैन, उनीहरूले देश चलाइरहेछन् के। त्यहाँ जनप्रतिनिधिहरू त निमित्त मात्रै हुन्, होइन। दलले एक किसिमबाट भनिदियो भने जनताबाट निर्वाचित भएको मान्छेको हात बाँधिन्छ। त्यो लेभलको डेमोक्रेटिक अनडेमोक्रेटिक एउटा चाहिँ प्र्याक्टिस र कल्चरमा हामीहरू छौँ। त्यसले गर्दाखेरि यो दुईवटा कुरा हामीहरूले छुट्याउनु जरुरी हुन्छ, जननिर्वाचित मान्छेहरूको भूमिका र के अरे राजनीतिक दलहरूको भूमिका सरकार चलाउनमा चाहिँ एकदम स्पष्ट रूपमा लेखिदिनै पर्छ। दलले चलाउने होइन, दलले चलायो भने त्यहाँ डेमोक्रेसी हुँदैन, दल पात्र हो हुनु भएन,
अनिर्वाचित पात्र र दलको दबदबा अहिले छ र त्यसकारण यो अवस्था छ।
हो एक्ज्याक्टली।
अब तपाईँले निर्वाचन प्रणाली फेर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ यदि यो मुलुकको अहिलेको मुहार बदल्ने हो भने, तर यो संविधान त 10 वर्षे सशस्त्र युद्धको जगमा भएको विस्तृत शान्ति सम्झौताको मर्म अनुरूप बनाइएको संविधान हो।
हजुर,
त्यो जनयुद्ध उनीहरूले भन्ने गर्थे, सशस्त्र युद्धमा पनि त्यो पिँधको पंक्ति, वर्ग, जातका व्यक्तिहरूलाई माथि उठाउनको निम्ति भनेर यो समानुपातिक समावेशिता प्रणाली चाहिँ अङ्गीकार गरिएको हो भनेर भन्ने गरिएको छ। यसलाई कसरी सम्बोधन गर्ने त त्यसो भए?
त्यही त, त्यो सजिलो छ। किन भन्नुहुन्छ भने यो उहाँहरूले जनयुद्ध सुरु गर्दाखेरि उहाँहरूले राखेका मागहरू हामीले हेऱ्यौँ भने उहाँहरूले संसदीय व्यवस्थामा हामी गएर शासन चलाउँछौँ भनेर भन्नुभएको थियो र भन्नुभएको थिएन नि त।
थिएन।
संसदीय व्यवस्थाको विरुद्धमा हो नि त उहाँहरू उठेको त
संसदीय व्यवस्थालाई त उहाँहरूले कुकुरको मासु काटेर खसीको टाउको देखाउने ठाउँ भन्नुभएको थियो।
भन्नुभएको थियो। अब अहिले त्यही आएर चाहिँ त्यसैमा रमाउनु भएको छ। त्यसले गर्दाखेरि त्यत्रो मान्छेहरू चाहिँ मरिसकेको अवस्थामा पनि फेरि त्यही व्यवस्थामै आएर त्यसैमै चाहिँ रमाउँदाखेरि त्योभन्दा ठुलो धोका चाहिँ नेपालीहरूको लागि के हो? त्यसले गर्दाखेरि हामी उहाँहरूले पनि वास्तवमा भन्ने हो भने अहिले तपाईँ र मैले यहाँ यो व्यवस्थाको बारेमा यसले काम गरेन भन्ने कुरा डिस्कसन जुन गरिरहेछौँ नि, वास्तवमा त्यो उहाँहरूले भन्नु पर्थ्यो कि अब यसलाई हामीले चेन्ज गर्नुपर्छ, हामी चाहिँ प्रत्यक्ष निर्वाचित व्यवस्थामा जानुपर्छ, संसदीय व्यवस्थाले हामीलाई चाहिँ ठाउँमा पुर्याउन सकेन भनेर त्यो लेभलको डिस्कसन त्यहाँबाट आउनुपर्ने हो। तर उहाँहरू गर्नुहुन्न, किनभने बल्ल उहाँहरूको त्यो के रहेछ भनिसकेपछि अब यहाँ जाने एउटा बाटो मात्रै रहेछ, होइन, सर्टकट बाटोबाट आउने एउटा चाहिँ तरिका मात्रै रहेछ। जनताले त त्यसरी बुझ्न लाग्यो अहिले। अब यदि त्यो होइन भने अब संविधान संशोधनको कुरा ल्याउनु पर्यो, उठाउनु पर्यो, राम्रा राम्रा कुराहरू संशोधन गरेर राख्ने। अब संविधानै फाल्ने भन्नको लागि त आन्दोलनै हुनुपर्छ, होइन। अब त्यो लेभलको आन्दोलन गर्नलाई नेपालीहरू रेडी छन् कि छैनन् मलाई थाहा छैन, तर संशोधन गर्नको लागि त यी सबै राजनीतिक दलहरू एक ठाउँमा आएर देशलाई हामी अगाडि बढाउने, यो अहिलेसम्मको चाहिँ बाधा व्यवधानहरू यो रहेछ, यसलाई यसरी यसरी हटाउने भन्ने हो भने त एक महिनाभित्रमा संविधान संशोधन हुन्छ।
तर यो संविधान संशोधनको पाटो त आफ्नो ठाउँमा छँदैछ, सँगै अहिले नेपालको राजनीतिक अवस्था हेऱ्यो भने पटक पटक जनताले हराएका व्यक्तिहरूलाई दलले चुनाव मार्फत संसदमा छिराइरहेका छन्, आफूले मात्र मतदान गर्न पाउने राष्ट्रिय सभा।
हजुर।
चाहे कृष्णप्रसाद सिटौलाको कुरा होस्, निकै ठुला व्यक्ति हो नि त उनी राजनीति, नेपालको राजनीतिक जीवनमा।
हो हो
अर्को त्यस्तै पात्र हेऱ्यो भने माओवादी केन्द्रका उपाध्यक्ष जो नारायण काजी श्रेष्ठ छन्, उनी आफै पनि त्यसै गरी भित्र छिरेका हुन्। त्यसै गरी पूर्व गृहमन्त्री भइसकेका व्यक्ति वामदेव गौतम त्यस्तै पात्र हुन्। यो ढङ्गको जालझेल गर्दा समानुपातिकको कुरा हेऱ्यो भने पनि पार्टी सभापति, सबभन्दा ठुलो पार्टी सभापतिका श्रीमती महिला कोटाको 1 नम्बर मार्फत संसदमा छिरेको अवस्था छ। यो ढङ्गको उनीहरूले पोलिटिकल सिन्डिकेट गर्दाखेरि पनि जनस्तरबाट मौनता किन साँचिएको छ?
हो, एक्ज्याक्टली। अब मैले भने नि, लोकतन्त्र होइन, दलीय दासतन्त्र छ होइन। दलीय दासतन्त्रमा के हुन्छ भन्नुहुन्छ भने त्यो धेरै चाहिँ झुन्डहरूलाई त्यो दलको एउटा चाहिँ पार्टिकुलर, अब नेपालमा अहिलेको भाषा चाहिँ झोले पनि भन्दा रहेछन् होइन। अब त्यो कसरी आयो त्यो टर्मिनोलोजी होइन, त्यो अब त्यसको अर्कै व्याख्या होला। तर चाहिँ यहाँ के छ भन्नुहुन्छ भने नेपालीहरूलाई दलीय दासताभित्र जुन चाहिँ राखिएको छ लामो समयसम्म, उनीहरूले त्यसलाई आफ्नो आइडेन्टिटीको रूपमा परिभाषित गर्न लागे कि तपाईँ नेपाली नागरिक भन्ने भन्दा पनि काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा भनेर पहिला पहिला यो जात व्यवस्था हामीहरूको हो एक्ज्याक्टली।
धर्मसँग जोड्न थाले पार्टीलाई,
त्यसले गर्दाखेरि हाम्रो दलीय व्यवस्था जातीय व्यवस्था जस्तो भयो कि होइन। त्यसले गर्दाखेरि अब त्यो शब्द पनि त्यस्तै छ, ठुलो दल सानो दल। पहिला पहिला थियो नि ए फलानु ठुलो जात जात भन्ने पहिला भए जस्तै अहिले अब राजनीतिक दल भन्ने त एउटै हो नि होइन, ठुलो र सानो भन्ने हुँदैन नि त।
ठुलो जात सानो जात,
तर हामीले कसरी पहिचान दिन्छौँ भने ठुलो दल सानो दल भनिसकेपछि त्यो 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 जातीय थिङ्किङ पनि हाम्रो चाहिँ दलीय व्यवस्थामा घुसिया छ। त्यसले गर्दाखेरि यो पार्टिकुलर टाइपको दलीय व्यवस्था, त्यही भएर मैले भन्ने गरेको छु एक्ज्याक्युटिभ लेभलमा हामीले चाहिँ दलीय प्रणालीबाट नेताहरू छान्ने भन्दा पनि तपाईँको ऊ चाहिँ दल निरपेक्ष होइन तरिकाबाट आउने चाहिँ लिडर होस्, दल नहोस् भन्ने होइन, दल त हुन्छन्, तर लिडरसिपमा गइसकेपछि एक्ज्याक्युटिभ लेभलमा जाने मान्छेहरू चाहिँ दल निरपेक्ष हुनैपर्छ र जनताको प्रतिनिधिले शासन चलाउनुपर्छ। अनइलेक्टेड पोलिटिकल पार्टीहरू होइन, पार्टीलाई त जनताले मत दिया होइन नि त, उम्मेदवारलाई दिया हो नि त, पार्टीको नाममा दिए पनि होइन। त्यसले गर्दाखेरि यहाँ चाहिँ के भयो भने त्यो पोलिटिकल पार्टीहरूले चाहिँ चलाइरहेको व्यवस्था भयो कि त्यस्तो अवस्थामा त्यहाँ चाहिँ सामन्तवाद हाबी हुन्छ होइन, शक्तिमा अथवा जनताले भोट नदिएका मान्छेहरू हाबी हुन्छन्। उनीहरूको इन्ट्रेस्ट के हुन्छ भने आफू चाहिँ कसरी शक्तिको वरिपरि रहिरहने भन्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो यो समग्र प्रणाली नै एउटा चाहिँ गलत मसिनको रूपमा के बिग्रिएको मसिनको रूपमा इस्टाब्लिस भएको छ। र बिग्रिएको मसिनमा तपाईँले कुनै पनि कुरा जस्तै अब तोरी पेल्ने मसिन नै इमेजिन गर्नु न,
जतिसुकै राम्रो तोरी भए पनि मेसिन बिग्रेको छ भने त तेल त निकाल्दैन,
बिग्रियो भने त्यसले तेल निकाल्दैन, निकाल्यो भने पनि पुरा तेल निकाल्दैन कि। अब हाम्रो समस्या त्यही हो नि त। यहाँ त चल्न त देश चलिरहेछ, तर यसको जुन स्पिडमा जानुपर्ने पुरै तेल निस्किएन।
पुरै तेल निस्किएन।
नेपाली जनताभित्र रहेको त्यो खुबी होइन, त्यो इच्छा, त्यो आकाङ्क्षालाई चाहिँ इन्सपायर गरेर लिएर गएर देश निर्माण गर्ने भन्ने भित्र नेपाली जनताहरूको
सर, तपाईँको वान लाइन कन्क्लुजन चाहिँ आजको यो प्रजातान्त्रिक शासन व्यवस्थामा जो जनता र मतदाताले चुनेर पठाएको व्यक्ति हुन्छ उसले शासन गर्न पाउनुपर्छ अथवा भनौँ उसले नेतृत्व गर्न पाउनुपर्छ, ऊ सेवक आफ्नो ढङ्गले उसले सेवा गर्ने उसलाई मौका पाउनुपर्छ।
उसले नेतृत्व गर्न पाउनुपर्छ।
तर यहाँ राजनीतिक दलले सरकारको नेतृत्व गर्छ अथवा उसको इन्फ्लुएन्स हुन्छ, त्यस कारणले गर्दा परिणाम निस्किन सकेन भन्ने कन्क्लुजन हो।
एब्सोल्युटली त्यही नै हो, किनभने त्यसलाई हामी लोकतन्त्र भन्न सक्दैनौँ। त्यही भएर विभिन्न इन्टरनेसनल जुन इन्डिकेटर डेभलप गर्नेहरू छन् नि, तिनीहरूले पनि हाम्रो डेमोक्रेसीलाई होइन, हुन त अब सिस्टम अनुसार हेर्ने हो भने सबै थोक छ नि, सबै थोक हुँदा हुँदै पनि किन हामी डेमोक्रेसीको इन्डेक्समा तल छौँ भन्दाखेरि त्यही कारणले छौँ।
सर, तपाईँलाई म इन्ट्रेस्टिङ क्वेसन सोधौँ।
हजुर
तपाईँ आफै नीतिविज्ञ हुनुहुन्छ, तर नीति कसले बनाउने हो?
हजुर, जनप्रतिनिधिले पनि
जनप्रतिनिधिले बनाउने हो। र सम्भवतः नेपालको जनप्रतिनिधिको सङ्ख्या र आकार सम्भवतः संसारको भूगोल र जनसङ्ख्यालाई आधार मान्ने हो भने ठुलो हो।
धेरै ठुलो छ।
तर बालुवाटार जग्गा प्रकरणमा नीतिगत निर्णय भनेको के हो भन्ने कुराको कानुन नबनाइदिएका कारणले गर्दा हाम्रा मन्त्री र प्रधानमन्त्रीहरू कानुनबाट उम्केको अवस्था छ। अर्को कुरा, गेम फिक्सिङ भनेको के हो भन्ने कुराको कानुन नबनाइदिएका कारणले गर्दा सागर थापा जस्ता व्यक्तिहरू कानुनभन्दा ले नचिनेको कारणले गर्दा उनीहरू निर्दोष जसरी हिँडिरहेको अवस्था छ भने यस्तो बेकामे जनप्रतिनिधिको त्यो बेरोजगारको झुन्ड किन राखिराख्ने
त्यही त एक्ज्याक्टली। अब यस्तो छ, अब त्यहाँ त्यही भएर हामीले कसरी हेर्नु पर्यो भने त्यो नीति निर्माणको प्रक्रिया छ नि, त्यसलाई अब अहिलेको 21st सेन्चुरीका जनता, नेपाली जनताहरू धेरै सचेत भइसकेका छन्। अब एउटा सामान्य कोठामा बसेर नीति निर्माण गरेर हुँदैन, होइन? व्यापक जनसहभागिता सहितको नीति निर्माणको प्रक्रियामा हामीहरू जानुपर्ने हुन्छ। जनताहरूलाई हामीले यस्तो किसिमको ड्राफ्ट बनाइरहेछौँ भनेर धेरै अगाडि चाहिँ फ्लोट गरिदिनुपर्छ, होइन? ताकि किनभने यहाँ लुकाएर नीति बनाएर हामी त अहिले त ओपन सोसाइटीमा छौँ नि, होइन? हिजोको जस्तो पार्टिकुलर एउटा जुन संरचना थियो, होइन, जहाँ चाहिँ हरेक कुराहरू चाहिँ कुनै तरिकाले शासन व्यवस्थाको विरुद्धमा हुन्छ कि भनेर लाइन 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 हेर्ने चलनको एउटा व्यवस्था थियो नि त, होइन? त्यसले गर्दाखेरि प्रत्येक कुराहरू चाहिँ अक्षर पनि हेरेर मात्रै अगाडि बढाउनु पर्ने थियो, किनभने त्यसमा चाहिँ व्यवस्थाप्रति क्वेसनहरू उठ्छ। अब अहिले त व्यवस्थाप्रति क्वेसन उठाउन सक्ने व्यवस्थै हो।
व्यवस्थै हो।
त्यसले गर्दाखेरि अब हिजोको प्रक्रियाबाट नीति निर्माण गरेर, लुकेर नीति निर्माण बनाएर, होइन, हस हस एउटा कोठामा बसेर चाहिँ त्यो सुस्केर हाले जस्तो तरिकाले नीति निर्माणको प्रक्रिया चाहिँ सही हुन सक्दैन कि। त्यही भएर ओपन डिबेटमा गएर ओपन तरिकाले बनाउनुपर्छ।
अब जानुपर्छ। ठिक छ, तपाईँले भनेकै कुराले अझ गम्भीर प्रश्न जन्माउँछ जस्तो लाग्छ मलाई।
हजुर, भन्नु न।
जस्तो डाक्टर बाबुराम भट्टराईले विद्यावारिधि गर्दा उनले लेखेको थेसिसको कन्क्लुजन यो देश बन्न नसक्नुको कारण दुईटा थिए, आन्तरिक रूपमा राजा र बाह्य रूपमा भारतसँगको सम्बन्ध। नौनी राजनीतिक रूपमा सफल भए, उनले भने जस्तै राजा पनि फाले र एकात्मक व्यवस्था पनि फाले, बरु उल्टो उनलाई भारत अनुकूलको व्यक्ति भन्ने आरोप छ, तर मुलुकको अवस्था फेरिन सकेको छैन। अब तपाईँ भन्दै हुनुहुन्छ सामूहिक र ठुलो जनसहभागिता सहितको नीति बनाउनुपर्छ भनेर भन्दै हुनुहुन्छ, तर मुलुक किन बनेन भन्ने प्रश्नमा नेपालमा जनस्तरमा मात्र होइन, नेतृत्व तवरबाट र तल्लो तहसम्म पनि विदेशी हस्तक्षेपका कारणले गर्दा यो मुलुक बन्न नसकेको हो भन्ने कन्क्लुजन निकाल्छन्।
हो।
र मित्र राष्ट्रहरूको सहरमा पानी पर्दा समेत यहाँ छाता उड्छन् भन्ने त्यो सिम्बोलिक रूपमा नेपाली नेताहरूलाई उडाउने पनि गरेको देखिन्छ। साँच्चै यो देश बन्न नसकेको कारण भारतले, चीनले, अमेरिकाकै कारणले गर्दा यो देश बन्न नसकेको हो?
होइन, यस्तो छ, अरूको कारणले देश नबन्ने भन्ने हुँदैन। जस्तै तपाईँ हामीले हाम्रो किचनमा खाना पकाउन लाग्यौँ भने खाना पकाउने जिम्मेवारी त हाम्रो हो नि त। मिठो खाना बनाउने अथवा मिठो बाहिरको मान्छेले तिमीहरूले खाना चाहिँ बनाउन लागेछौ भनेर भन्न त भन्ला, होइन, तर कुन कुन इन्ग्रिडियन्ट्स हालेर कसरी खाना बनाउने भन्ने त हाम्रै जिम्मेवारी हो नि त।
हाम्रो इन्ट्रेस्ट स्किल्डको कुरा हो,
त्यसले हो, स्किलको कुरा हो। त्यसले गर्दाखेरि जब हामी आफू फेल भएपछि अब म फेल भएँ भनेर भन्ने त लाज हुने भयो, त्यसले होइन, फेस सेभिङ।
फेस सेभिङ,
अनि त्यसपछि अर्कामाथि दोष थोपर दिएपछि त सजिलो हुने भयो। यहाँ यस्तो दोष थोपराइ चाहिँ धेरै छ कि, त्यसले गर्दाखेरि अब सजिलो भयो
यो पनि षड्यन्त्रको सिद्धान्तको यिनीहरूले गरेको एउटा प्रयोग हो।
हो। एक्ज्याक्टली, षड्यन्त्रवादी सिद्धान्त यहाँ धेरै बिक छ फेरि हाम्रो देशमा त्यो बिक छ, किनभने स्कुलिङ पनि त्यस्तै तरिकाले भयो। त्यसले गर्दाखेरि फेरि सजिलो पनि के छ भने जियो पोलिटिकल्ली उत्तरतिर अब होइन महाशक्ति राष्ट्र बन्दै गरेको चिन, होइन, अनि दक्षिणतिर त्यस्तै फेरि आफूलाई म पनि के कम छु र भन्ने भारत, दुईवटा होइन ठुला ठुला देशको बिचमा हामी बसेको हुनाले हामीलाई कहिले चिनलाई देखाउने, कहिले भारतलाई देखाउने, अनि अलि ऊ भएन भने अमेरिकालाई देखाउने। अहिलेको यो त्रिभुज जुन छ, यो तिनवटाको त्रिभुजलाई अब हामीले चाहिँ देखाउँदै नेपाली जनताहरूलाई चाहिँ भ्रमित पार्ने तरिकाले यहाँका राजनीतिक दलहरूले त्यस्तो किसिमको न्यारेसन, न्यारेटिभ र यहाँका जुन राजनीतिक दलहरूसँग गाँसिएका विद्वानहरू छन् उहाँहरूले त्यो लेभलको न्यारेटिभ सिर्जना गर्नुभएको छ। त्यसले गर्दाखेरि यो दलीय दासता तन्त्र जुन छ हामी कहाँ, त्यसले चाहिँ बौद्धिक लेभलमा पनि करप्ट गरेको छ, होइन। त्यसपछि यतापट्टि गएर अब म्यानेजमेन्ट लेभलमा पनि अब तपाईँ पार्टिकुलर अलायन्ससँग चाहिँ तपाईँको विवाह भयो भने होइन, तपाईँ त्यससितै अब जानुपर्ने हुन्छ।
त्यसले गर्दाखेरि त्यो लेभलको जुन हाम्रो चाहिँ त्यो ओभरअल सिस्टमको एउटा स्ट्रक्चर छ नि, त्यो स्ट्रक्चर नै त्यो गलत भयो कि
यो देश न विदेशीका कारणले गर्दा नबनेको, न स्रोत साधन नभएर नबनेको,
होइन? सबै छ हामीसित स्रोत पनि छ, हामीसित साधन पनि छ, हामीसित एजुकेटेड मान्छेहरू पनि छन्। अब त्यसपछि यहाँ मान्छे नभएर पनि होइन नि, मान्छे पनि छन् नि।
चुकेकै व्यवस्थापनमा हो, चुकेकै व्यवस्थापनमा हो।
हजुर, व्यवस्थापनमा त हामी एकदमै चुकेका छौँ। अब हेर्नु ल, अहिले हामीले कहिले, तपाईँलाई म एउटा चाहिँ प्रति प्रश्न गर्न चाहन्छु, किनभने तपाईँले यस्ता कुराहरू धेरै मान्छेहरूलाई पनि सोध्नु भएको छ।
प्लिज,
तपाईँले मलाई होइन एउटा इक्जाम्पल दिनुहोस्, यो देशमा मेगा स्ट्रक्चरका जुन प्रोजेक्टहरू छन् टाइममा चाहिँ सफल भएको। प्रोजेक्ट सफल
कुनै पनि छैन
पार्नलाई त व्यवस्थापकीय कौशलता त चाहियो नि। भनिसकेपछि एउटा पनि हामीले चाहिँ ठुलो प्रोजेक्ट न टाइममा चाहिँ सफल पार्न सकेका छौँ, न भने अनुसारको तरिकाले सफल पार्न सकेका छौँ। भनिसकेपछि अनि हामीले चाहिँ राजनीतिलाई कसरी सफल पार्ने? राजनीति पनि एउटा प्रोजेक्ट हो। राजनीति भनेको पनि एउटा पार्टिकुलर टाइपको पोलिटिकल प्रोजेक्ट हो, होइन? त्यसले गर्दाखेरि व्यवस्थापकीय लेभलमा हामीहरू कमजोर भइसकेपछि इन्फ्रास्ट्रक्चर पनि म्यानेज गर्न सक्दैनौँ, पोलिटिकल प्रोजेक्ट पनि म्यानेज गर्न सक्दैनौँ र पोलिटिकल प्रोजेक्ट डिजाइन गर्न पनि सक्दैनौँ। त्यो डिजाइन गर्ने भने के हो भने पोलिटिकल प्रोजेक्ट डिजाइन गरेर जनताहरूलाई राम्रो शासन व्यवस्था दिने, जनताहरूलाई राम्रो शिक्षा दिने, जनताहरूलाई रोजगारयुक्त बनाउने भने त्यो त प्रोजेक्ट हो नि। पोलिटिक्स भनेको कुनै बाहिर चाहिँ मङ्गल ग्रहमा गएर बस्ती बसाल्ने कुरा त्यो पनि हो नि त, प्रोजेक्टै हो त्यो पनि।
पक्कै।
तर हजुर
यसलाई अझै सरलीकृत गरेर लिएर जाउँ न। तपाईँ आफै व्यवस्थापकीय पाटोमा काम गरेको व्यक्ति, सल्लाहकार हुनुहुन्छ, तपाईँसँग त्यो अमेरिकाको अनुभव पनि छ कसरी संयन्त्रले काम गर्छ भन्ने।
हजुर
र नेपालमा हेऱ्यो भने प्रधानमन्त्रीले सधैँ गुनासो के गर्छन् भने कर्मचारीले काम गरेन, मन्त्रीले सधैँ गुनासो गर्छन् कर्मचारीले काम गर्दिएन।
एक्ज्याक्टली
तर यसो हेर्दा यसो देखिन्छ के भने नेताहरू खालि सिद्धान्तको व्याख्या गरेर मात्रै त्यो पदमा पुगेका छन्। उनीहरूसँग स्रोत साधनको कसरी परिचालन गर्ने, मानव स्रोत साधन भनेको के हो, मसँग लिमिटेसन स्रोतको कति हो, त्यो कुराको कुनै पनि हेक्का नगर्ने र एकैचोटि सिधै त्यो मन्त्रालयको नेतृत्व, त्यो त म्यानेजरियल पोस्ट हो, पोलिटिसियन भए पनि त्यो मन्त्रालयको कुर्सीमा गएर बसिसकेपछि त म्यानेजरियल पोस्ट हो।
मन्त्री भने त एक्ज्याक्टली
त्यो पोस्टमा पुगिसके पछाडि अन्धधुन्ध भइसके पछाडि उनले कर्मचारीलाई ब्लेम गरेर आफू स्केप हुन खोजे जस्तो, आफ्नो अक्षमता ढाक्न खोजे जस्तो देखिन्छ हाम्रो आँखाबाट हेर्दा। तपाईँ आफै त अमेरिकाको एउटा ठुलो महानगरपालिकाको सल्लाहकार भएर बसेको व्यक्ति, खास यो के हो?
होइन, हामी कहाँ प्रब्लम के छ भन्नुहुन्छ भने मैले फेरि नेपालमा दुईवटा पोलिटिकल क्लाससित पनि र ब्युरोक्रेटिक क्लाससित पनि नजिकबाटै काम गरेको छु, हेरेको छु, देखेको छु उहाँहरूसित। यहाँ चाहिँ दुइटैमा समस्या छ, होइन? एउटा त के छ भने हाम्रो ब्युरोक्रेटिक कल्चरलाई ओभरअल गर्नुपर्ने छ। व्यवस्था हामीले चेन्ज गऱ्यौँ तर ब्युरोक्रेटिक कल्चरलाई पुरानै व्यवस्था अन्तर्गत हामीले चलाइरहेछौँ। यो ओभरअल हुनैपर्छ, होइन? यो तरिकाको चाहिँ कर्मचारी तन्त्र जुन छ पुरानो पञ्चायतकालीन कर्मचारी तन्त्र नै भन्छु मैले, होइन? यो लोकतान्त्रिक कर्मचारी तन्त्र होइन हेर्नुहोस्, किनभने अहिले पनि अब कतिपय नियमहरू 2034 होइन, 2028, 2000 यो 2000 ऊ भनेर इभन होइन त्यही एक्ज्याक्टली भनिसकेपछि 47 सालको संविधान आयो, 72को संविधान आयो, तर हाम्रो चाहिँ कतिपय चाहिँ नियम कानुनहरू यताउति ती उतिखेरकै जमानाका छन्।
पर्यटन ऐन नै 2024 को छ।
त्यसले गर्दाखेरि हामीले त्यो लेभलको टाइम अनुसार यिनीहरूलाई अद्यावधिक गर्न सकेका छैनौँ र त्यो लेभलबाट अभ्यस्त कर्मचारी तन्त्रले होइन नेताहरूलाई अब त्यही अनुसारको चाहिँ उनीहरूले एडभाइस दिने हो, होइन? र अब नेताहरू के भयो भने तपाईँले अघि भने जस्तो सिद्धान्त घोकेर आएका नेताहरू हुने भए। त्यसले गर्दाखेरि एकातिर सिद्धान्त घोकेर आएकाहरूको झुन्ड, अर्कोतिर एकदम अटोक्रेटिक कल्चरमा अभ्यस्त भएर आएको कर्मचारी तन्त्र, दुईटाको बिचमा क्लास जहिले पनि हुन्छ। किनभने हामीले त्यो दुईटा कुरालाई एक ठाउँमा ल्याउनको लागि नयाँ एउटा सिस्टम चाहिँ निर्माण गरेनौँ। त्यही भएर मैले भन्ने गरेको छु कि हामीले अहिलेको जुन चाहिँ यो कर्मचारीलाई हायर र फायर गर्ने व्यवस्था छ नि, त्यो एकदम कम्प्लिटली चेन्ज गर्नुपर्छ। यसलाई कस्तो बनाउनुपर्छ भने एकदम ओपन बनाउनुपर्छ, होइन? मान्छेलाई पस्न र बाहिर निस्किन एकदम सजिलो होस् के। अनि त्यसले गर्दाखेरि त्यो भयो भने मान्छे कामका आधारमा उसको मूल्याङ्कन होस्, होइन? काम गर्न छोडेको दिन he or she should be out, होइन? अनि त्यो लेभलको हामी कहाँ छँदै छैन। एकचोटि पसिसकेपछि होइन उसलाई पुग्यो, चान्स छैन।
निस्किने चान्स नै छैन। फेरि पस्न पनि यति कठिन छ कि
हो, त्यही पस्न कठिन छ अनि पसिसकेपछि निस्किन कठिन छ, होइन?
कसैले पनि निकाल्न सक्दैन।
निकाल्न सक्दैन। भनिसकेपछि के भने पस्ने बेलासम्म चाहिँ एकदम आदर्शवादी भएर चाहिँ जाने, त्यहाँ पसिसकेपछि होइन त्यसपछि ल म चाहिँ अब सुरुङभित्र पसेँ, कोही पनि सुरुङको दायाँ बायाँबाट आउन सक्दैन, होइन? सुरुङको अन्त्यमा गएर मात्र निस्कने हो। त्यसले गर्दाखेरि त्यो लेभलको हामीले होइन, हामीले पर्मिएबल मेम्ब्रेनवाला सिस्टम बनाउनुपर्छ, जहाँ चाहिँ अब आवश्यक परेको खण्डमा होइन त्यो सुरुङको दायाँ बायाँबाट पनि मान्छेहरू चाहिँ निस्कन सक्ने अवस्था होस् कि त्यो एक्जिटको सिस्टम हामी कहाँ भएन। त्यसले गर्दाखेरि मैले त भन्ने गरेको छु, एकदम नितान्त क्वालिटी बेस्ड ब्युरोक्रेटिक कल्चर हामीले निर्माण गर्ने हो भने अहिलेको जस्तो सबै चाहिँ पस्दा बित्तिकै सबै थाहै हुने भने 5 वर्षसम्म करारमा राखिदिउँ कि लोकसेवा पास गरेर गएको मान्छेलाई पनि 5 वर्षसम्म करारमा राखिदिउँ, 5 वर्षसम्म हेरौँ, 5 वर्षपछि थाहै गरौँ बल्ल उनीहरूलाई, होइन? अनि अब हेर्नु त कति विकास हुन्छ देशमा। अनि 5 वर्षको बिचमा मान्छेले भ्रष्टाचार गर्यो यताउति गर्यो भने त 2 मिनटमा निस्कने हो नि त, भ्रष्टाचार पनि हुँदैन। अनि त्यसपछि गएर तपाईँको काम पनि टाइममा हुन्छ। त्यसले गर्दाखेरि यस्ता व्यवस्थापकीय नट्स र बोल्ट्सहरू जुन छ नि त्यसमा पनि हामीले सोच्नु पऱ्यो कि
तिनै कारणले गर्दा मुलुक अपेक्षाकृत विकास हुन नसकेको र कोही व्यक्तिले चाहना राख्दैमा पनि त्यो परिणाम निकाल्न नसक्नुको कारण पनि यस्तै यस्तै लुपहोल्सहरू हुन्।
नसकेको हो हो त नि, लुपहोल छ, धेरै छ।
ठिक छ। अब अहिले कम्युनिस्ट एकताको नेपालमा चर्चा चलेको छ फेरि, र अर्को नेपाली कङ्ग्रेसले महासमिति बैठकमा 2084 सालमा निर्वाचनमा जाँदा गठबन्धन नगर्ने, एक्लै चुनावमा जाने, र अर्को कुरा 40% महासमिति सदस्यले हिन्दू राष्ट्रको पक्षमा हस्ताक्षर गरेको, यी तीनवटा परिदृश्यलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
अब मलाई के लाग्छ भन्नुहुन्छ भने हाम्रा यी समस्याहरूको चाङमध्ये यो पनि एउटा हो के। अब अहिले हामी 2080 सालमा छौँ। अहिले त निर्वाचित भएर आएका मान्छेहरूले यो 4 वर्ष देशलाई कसरी अगाडि बढाउने, होइन, यहाँको शिक्षा सुधार्ने, यहाँको स्वास्थ्य सुधार्ने, रोजगारीका अवसरहरू सिर्जना गर्ने, वातावरणीय प्रदूषणहरू कम गर्ने, इन्डस्ट्रीहरू इस्टाब्लिस गर्ने, होइन, यातायातको सुविधा दिने, अनि चाहिँ एग्रिकल्चर प्रोडक्टिभिटी बढाउने, श्रम बजार ठुलो बनाउने भनेर त्यतातिर एउटा चाहिँ राष्ट्रिय लेभलको डिस्कसन गरेर योजनाहरू बनाउने ठाउँमा, होइन, अब 4 वर्ष बाँकी छ चुनाव आउनलाई, त्यतिखेरको चाहिँ मिस्ड प्रायोरिटी, मिसगाइडेड प्रायोरिटी हो कि।
श्रमको बजार ठुलो बनाउने,
त्यसले गर्दाखेरि यो त नेपाली जनताहरूमाथि भएको ठुलो अन्याय हो, होइन। उहाँहरूलाई जिताएर पठाएको चाहिँ अर्को चुनावको प्लानिङ गर्नलाई हो फ्रीमा, होइन। नेपाली जनताको ट्याक्स खाने अनि अर्को चुनावको प्लानिङ गरेर बस्ने हो, त्यो जस्तो ठुलो भ्रष्टाचार अर्को केही हुनसक्छ? त्यसले गर्दाखेरि यो भ्रष्टाचारको अर्को कडी हो। त्यसले गर्दाखेरि यो 84 भनेर जुन चाहिँ अब काङ्ग्रेस पनि हिँडिरहेछ, माओवादी पनि हिँडिरहेछ, एमाले पनि हिँडिरहेछ।
एमाले पनि हिँडिरहेको छ, रविको पार्टी रासोपा पनि हिँडिरहेको छ,
अब रासोपा त उनीहरूको डिजाइन नै त्यही थियो, होइन, 84मै हामी जाने भनेर। उनीहरू सरकारमा पनि छैनन्, होइन। तर सरकारमा बसेका र प्रतिपक्षमा हिजो पनि चाहिँ हालिमुहाली गरेर बसेकाहरूले अहिले फेरि चाहिँ मिसन 84 भनेर हिँड्नु नेपाली जनतामाथि गरिएको ठुलो चाहिँ त्यो अन्याय हो। त्यसले गर्दाखेरि यसलाई त मैले तर अब कुरो के उठ्छ भने अब यही तरिकाले जाने हो भने 84मा चुनाव हुन्छ भन्ने ग्यारेन्टी पनि छैन, होइन। यहाँ त अब जे पनि हुनसक्छ नि, किनभने
त्यस्तो सम्भावना देखिन्छ।
इन्डिकेटर्सहरूले त्यो पनि देखाउँछ, होइन। चुनाव 84को चुनाव सहज भइहाल्यो भने पनि सहज तरिकाले नहुन सक्ने सम्भावना पनि प्रबल छ, होइन। किनभने हामीले धेरै कोणबाट हेर्नुपर्ने हुन्छ कि। त्यसले गर्दाखेरि अब त्यसका लागि पनि यदि 84मै चुनाव गर्ने हो भने त्योभन्दा राम्रो काम चाहिँ संविधान संशोधन गरेर जान सक्ने बरु सजिलो बाटो छ, होइन। तर 84को चुनाव त्यति सजिलो होला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
त्यो संविधानमा तपाईँले जसरी देखेको डर छ, यदि संविधान संशोधन 84 पूर्व गरिएन भने चुनाव गराउनै गाह्रो छ, त्यो चुनाव गराउनुभन्दा बरु संविधान संशोधन गर्नु सजिलो छ भनेर भन्दै हुनुहुन्छ। त्यो तपाईँले देखेको खतरा के हो र संविधान संशोधन गर्नुपर्ने ती खतराका बिन्दु के के हुन्?
अब यस्तो छ, एउटा त संविधान संशोधन अब अहिलेकै जुन हामीले जुन नेपालमा जुन 2072 को संविधान धेरै मान्छेहरूले कन्ट्रिब्युसन गरेर आएको संविधान हो होइन। अब त्यो संविधानभित्रका धेरै प्रावधानहरू त चेन्ज गर्नुपर्ने खालका नै छन् होइन। तर चाहिँ मैले के भन्छु भने संविधानलाई चाहिँ त्यो खोलामै बगाउने भन्दा पनि संशोधन गरेर परिमार्जन गर्दै गएर राम्रा कुराहरू राख्ने हो भने चाहिँ कस्ट पनि कम हुने होइन, नेपाली जनताको साधन र स्रोतमाथि जुन लगानी भएको छ त्यो पनि वेस्टेज नहुने। अनि र त्यो नहुँदाखेरि जुन चाहिँ संविधान संशोधन नहुँदाखेरि के हुन्छ भने नेपाल चाहिँ दीर्घकालीन अर्को कन्फ्लिक्टमा जान सक्ने सम्भावना पनि त्यत्तिकै देखिन्छ कि यसले।
त्यो संशोधन के के हुन्छ सर?
त्यही त मैले अघि भनिहालेँ, जस्तै अब नेपाली जनतालाई एकपटक हामीले अपर्च्युनिटी दिउँ होइन, संविधानमा अहिले जति पनि उठेका आवाजहरू छन् होइन त्यो विषयमा छलफल गर्नका लागि, किनभने संविधान संशोधनको त एउटा प्रक्रिया छ होइन, संसदबाट संविधानको चाहिँ संशोधन हुने हो। अनि त्यसको लागि यो विषयमा चाहिँ संशोधन गरौँ भनेर दफावार छलफल गरेर अहिले जुन कुरा तपाईँले अघि उठाउनु भएको थियो नि, यहाँ चाहिँ धर्मनिरपेक्षताको विषयमा प्रश्न उठाएको छ, सङ्घीयताको विषयमा प्रश्न उठाएको छ, शासकीय प्रणालीको बारेमा मान्छेहरूले क्वेसन उठाउन सुरु गरिरहेका छन् होइन।
सङ्घीयता।
त्यस्तै त्यस्तै अब कतिजना चाहिँ मान्छेहरू जनप्रतिनिधिहरू हुने भन्ने विषयमा पनि कुरो उठिरहेछ होइन। अनि यो सबै कुराहरूलाई संसदमा राखेर होइन दफावार छलफल गरिसकेपछि, जस्तै नेपालमा अब शासकीय प्रणाली चाहिँ हामी यसरी जाउँ भनेर राख्ने होइन, उनीहरूलाई मन परेन भने भोट हाल्दैनन् नि, त राख्ने किन डराउनु पर्यो? त्यस्ताले अहिले उठेका बुँदाहरूलाई एक एक गरेर राखेर छलफल गरेर चेन्ज गर्दै जान सकिन्छ। तर त्यसको लागि चाहिँ के चाहिन्छ भन्नुहुन्छ भने तपाईँ राजनीतिज्ञ हुनुपर्छ, राजनीतिकर्मी भएर हुँदैन।
तर सर, तर नेपालमा त जति पनि पार्लियामेन्टरी मेम्बर छन्, सांसद छन्, उनीहरूले मतदान गर्ने हो अथवा उनीहरूले चाहिँ पक्ष र विपक्षमा उभिने हो।
हजुर, हो,
तर त्यहाँ पार्टीले उही लगाइदिन्छ कि त पार्टीका सांसद हुन्, तलमाथि गर्ने बित्तिकै पार्टीले कारवाही गर्छ भनी यो त तपाईँले भनेको जस्तो त्यो संसदमा छलफल गरे पनि गर्नकै लागि गरे जस्तो मात्रै त हो।
त्यही। तर यसबाट एउटा कुरा के स्पष्ट हुन्छ भने अहिलेसम्म कित्ता क्लियर भएको छैन कि अहिलेसम्म नेपाली जनताहरू गुमराहमै छन्। त्यो कित्ता क्लियर गर्नका लागि पनि होइन, कसको पोलिटिकल एजेन्डा के हो भनेर बुझ्नका लागि पनि अहिलेको संविधान संशोधनका प्रस्तावहरू सबै सबै विषयमा अहिले उठेका जति प्रस्तावहरू राखेर प्रत्येक विषयमा दफावार छलफल गर्दै अगाडि बढ्ने हो वा होइन, होइन हुन्छ या हुन्न भन्ने जुन तरिका ए र ने भन्छ होइन अमेरिकामा, अनि यहाँ चाहिँ हुन्छ या हुन्न भन्ने चलन छ।
त्यो गर्नुपर्छ।
त्यसले गर्दाखेरि त्यो विषयमा राखिसकेपछि सबै पोलिटिकल पार्टीको कित्ता क्लियर हुन्छ होइन।
ठिक छ।
कित्ता क्लियर गर्न पनि जरुरी छ कि।
अब तपाईँलाई म राष्ट्रिय राजनीतिबाट पालिकातर्फ लिएर जान चाहन्छु।
हजुर, हस्।
तपाईँ काठमाडौँको परिदृश्य अहिले देखिरहनु भएको छ, तर तपाईँको अनुभव सल्लाहकारको रूपमा काम गरेको वासिङटन डिसीको छ। अहिले बालेनको कार्यशैलीमाथि प्रश्न उठिरहेका छन्। केही दिन अगाडि मात्र पनि काठमाडौँ महानगरपालिकाका प्रहरीले जो सडकमा व्यापार गर्ने व्यक्तिलाई धरपकड गरेको र उनीहरूको शरीरमा चोटपटक लागेका दृश्यहरू पनि तपाईँ हामीले देखिरहेका छौँ र यो विषयलाई लिएर समाज पक्ष र विपक्षमा ध्रुवीकृत भएको छ। तपाईँ कसरी हेर्नुहुन्छ यसलाई?
अब यस्तो छ, उहाँले जुन काठमाडौँ उपत्यकालाई राम्रो बनाउन खोजिरहनु भएको छ त्यो खोजेको जुन उद्देश्य छ त्यो चाहिँ ठिक छ होइन। तर कहिलेकाहीँ के हुन्छ भने उद्देश्य राम्रो हुँदाहुँदै पनि त्यो उद्देश्य प्राप्ति गर्नका लागि अपनाइने जुन उपायहरू छन् तिनीहरू गलत हुन सक्छन्। जस्तै अब एउटा लोकतान्त्रिक व्यवस्थामा होइन मान्छेहरूलाई चाहिँ दिनदहाडै कुट्ने जस्तो काम चाहिँ नगरपालिकाले गर्नु हुँदैन हेर्नुहोस्, किनभने त्यो मान्छे कुटेर तह लाउने चाहिँ अहिलेको 21st सेन्चुरीको त्यो कल्चरले पनि दिँदैन होइन। र मान्छेहरूलाई रोजगार गरेर, रोजगारी सिर्जना गरेर अथवा त्यस्तो किसिमको चाहिँ सेक्टरमा इन्भल्भ भएर आफ्नो चाहिँ जीवनयापन गर्ने अधिकार छ होइन। त्यो हाम्रो संविधानले पनि दिया छ र मानवीयताको दृष्टिकोणले पनि गरी खान पाउने विभिन्न तरिका हुन्छन् नि, उनीहरूलाई व्यवस्थापन गर्ने हो होइन। त्यसले गर्दाखेरि व्यवस्थापनका तरिकाहरूमा जस्तै अब त्यो कुटपिट गरेर मान्छेहरूलाई तह लाउने जुन भयो, अब बालेनकै त्यो डाइरेक्ट
उसलाई त्यहाँबाट लखेट्ने हो भने उसलाई जागिर दिने जिम्मेवारी त हाम्रो फन्डामेन्टल राइट्समा मौलिक हक अन्तर्गत जागिर दिने जिम्मा त सरकारको हो नि त फेरि।
हो, कुनै ठाउँमा व्यवस्थापन चाहिँ गर्न पऱ्यो कि त्यसले गर्दाखेरि जबरजस्ती उनीहरूलाई चाहिँ जुन हटाउने र जुन हठात बल प्रयोग गर्ने तरिका गरिएको छ। अब त्यसमा अब दुई तरिकाबाट सोच्नुपर्ने हुन्छ। कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने अब नेतृत्व तहमा बसेको मान्छेले यसरी गर भनेर भन्या हो कि होइन, होइन? र यदि अब त्यसलाई म्यानेज गर्ने मान्छे अब लाइन म्यानेजरले होइन त्यो गरे हो भने उसलाई पनि पनिसमेन्ट दिनु पऱ्यो नि त।
तर सर सँगै म कार्यक्रमको अन्त्यमा छु, तर नेपाली समाज अहिले असाध्यै बढी लोकरिज्याई, आलोचना, घृणा, निन्दा, अपमान र अफवाहको पछाडि घुमिरहेको निश्चित देखिन्छ।
हजुर हजुर लाग्ने हो हो
म कुनै पनि नेता, दल र स्वतन्त्र एउटा निर्वाचित प्रतिनिधिप्रति म पूर्वाग्रही छैन र रहँदैन पनि, तर मूल प्रश्न त बहस गर्न त पाइन्छ।
हुन पनि भएन। पाइयो पाइयो।
तर काठमाडौँ महानगरपालिकाका नगर प्रमुखले जसरी काम गरिरहेका छन्, एकातर्फ उनलाई वाह वाह जय जयकार र यो देशको प्रधानमन्त्री बनाउनुपर्छ भन्ने बहस चलिरहन्छ र उनलाई सफल मेयरको रूपमा चित्रण गरिएको छ। तर उनका अभिव्यक्ति हेऱ्यौ भने सिंहदरबार जलाइदिन्छु, आफ्नो श्रीमतीलाई हस्पिटल लैजाने क्रममा ट्राफिक प्रहरीले सोधखोज गर्दाखेरि प्रहरीमाथि त्यसै गरी जाई लाग्ने सन्दर्भ छ र सँगै उनले गरेको विकास खर्च हेर्ने हो भने आर्थिक वर्ष सकिन मात्र 2-4 महिना बाँकी रहँदा मात्र 11% खर्च गर्न सकेका मेयरलाई जसरी युवा पुस्ताले सफल राजनीतिज्ञको रूपमा चित्रण गर्न खोजिरहेका छन्, यो के सिन्डिकेट हो?
अब यसको चाहिँ के छ भने हामीले यो देशमा कस्तो किसिमको न्यारेटिभ सिर्जना गरिरहेछौँ र त्यो न्यारेटिभमा कसको पकड छ भन्ने कुराले पनि अर्थ राख्छ, होइन? त्यसले गर्दाखेरि अब यसमा अब actual productivity versus created narrative, होइन, दुईटाको बिचमा हामीले संयोजन हुनु चाहिँ गराउनु पर्ने हुन्छ। जस्तै अब त्यो न्यारेटिभ के छ भन्नुहुन्छ भने अब उहाँलाई चाहिँ अब सक्सेस उहाँको कति एक वर्ष मात्रै त भयो नि आएको, होइन?
अब वैशाखमा 2 वर्ष हुँदैछ
वैशाखमा 2 वर्ष हुन्छ भनिसकेपछि अब 2 वर्षपछि अब इभ्यालुएसन गर्नु पर्यो, होइन? कुन कुन सेक्टरमा सक्सेस, कुन कुन सेक्टरमा चाहिँ होइन अनसक्सेसफुल हुनुभयो भन्ने, होइन, मेयर यहाँको।
अनसक्सेस,
अनि त्यसका आधारमा अनि चाहिँ हामीले चाहिँ मूल्याङ्कन गर्न सकिन्छ। अब अहिले चाहिँ के छ भने मेरो विचारमा कतिपय इन्डिकेटरहरू पोजिटिभ दिशामै गइरहेछन्, होइन? कतिपय कुराहरू चाहिँ मेरो विचारमा अब मैले सल्लाह दिनुपर्ने हो भने उहाँले अझै पनि नगरपालिकाभित्रका जनसमुदायहरूलाई र अलिकति विज्ञहरूलाई अलिकति ट्रान्सप्यारेन्ट वेमा इन्गेज गरेर, जस्तै अब मैले कहिलेकाहीँ के लाग्छ भने काठमाडौँमा फुटपाथहरू जुन छन् नि, फुटपाथहरू मान्छे हिँड्ने
तर उहाँको त प्रधानमन्त्रीको भन्दा ठुलो विज्ञ टिम छ फेरि
अब होला, होइन, सङ्ख्यात्मक हिसाबले अब विज्ञ टिम त होला, तर त्यो विज्ञ टिमले त्यो लेभलको काम गरिरहेछ कि छैन।
सङ्ख्यात्मक हिसाबमा।
कहिलेकाहीँ के हुन्छ भने अब नेताले गर्न खोजे पनि त्यहाँभित्र जुन त्यो अपरेसन एउटा मसिनरी हुन्छ नि, त्यो मसिनरी चलाउने चाहिँ जुन सङ्ख्या छ, होइन, व्यक्तिहरू छन्, उहाँहरूले त्यसलाई कुन लेभलबाट चलाइराख्नु भएको छ त्यसमा पनि भर पर्छ। त्यही भएर अब जस्तै अब भनौँ न, जस्तै अब साइड वाकहरू अब बाटो ठुलो गराउँदैमा राम्रो भन्ने पनि होइन, होइन? अनि त्यसपछि गएर मान्छेहरूलाई बाटाबाट चाहिँ भगाएर लखेट्दैमा राम्रो पनि हुँदैन।
लखेट्दैमा
अब यहाँ चाहिँ के हुन्छ भने अब मान्छेहरूले, मैले पनि भन्ने सुनेको, अब उनीहरूले चाहिँ ट्याक्स तिरेका छैनन्, ट्याक्स तिर्नेहरू जुन चाहिँ सटर राखेर बसेका छन्, जसको बिजनेस दर्ता छ, उनीहरूले चाहिँ महँगोमा बेच्नुपर्ने अनि त्यो फुटपाथमा व्यापार गर्नेहरूले सस्तोमा बेच्दाखेरि उनीहरूलाई घाटा भइरहेछ भन्ने त्यो हो भने त त्यसलाई बसेर एउटा प्लान्ड वेमा, होइन, उनीहरूको व्यवस्थापन कसरी गर्ने है, यिनीहरूको व्यवस्थापन कसरी गर्ने भन्ने यो धेरै ठुलो कुरा होइन के।
यिनीहरूको व्यवस्थापन कसरी गर्ने,
तर यहाँ चाहिँ के भयो भने मान्छेहरूलाई चाहिँ कुटपिटै गर्ने, लाठी नै बजार्ने जुन भयो नि, यो चाहिँ 21st सेन्चुरीको एउटा चाहिँ
यो सोसियल कन्जम्सनको विषय पनि बनाइराख्ने काम गरिराखेका छ।
भएको छ। अब यसको कारणबाट के हुन्छ भने सोसल मिडियाका सर्टेन युट्युबका साथीहरूलाई पनि, होइन, खिच्दाखेरि रमाइलो पनि भयो, होइन, भाइरल पनि हुन्छ, होइन। त्यसले गर्दा यसले फेरि दुइटैतिर नेगेटिभ इम्प्याक्ट पनि ल्याउँछ, यसले चाहिँ अब सर्टेन ग्रुपलाई चाहिँ पोजिटिभ इम्प्याक्ट पनि ल्याउँछ। तर जनताको हिसाबबाट हेर्ने हो भने त्यस्ता कुराहरूमा हामीले क्वेसन डेफिनेटली गर्न सक्नुपर्छ। र सहर भनेको भाइब्रेन्ट हुनुपर्छ कि भाइब्रेन्ट हुनको लागि चाहिँ तपाईँ कहाँ अब साना साना व्यापारी पनि हुन्छन्, सडक सडकमा व्यापार गर्ने व्यवस्था पनि हुन्छ, त्यसलाई म्यानेज गर्न सकिन्छ।
हस्, तपाईँसँग थप विषयमा थप संवाद गरौँला। आजको निम्ति निर्धारित समय सकियो। हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजका लागि पावर अफ टकको समय सकिएको छ। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।